गरेँ होला र धेरै ठाउँ सुने पनि होला। त्यसैले यो भाषण आज धेरै ठाउँ गरे जस्तो पनि हुने छैन, धेरै ठाउँ सुने जस्तो पनि हुने छैन, यो बिल्कुल फरक हुन्छ। यो भाषण धेरै ठाउँ गरे जस्तो पनि हुने छैन र धेरै ठाउँ सुने जस्तो पनि हुँदैन आज मेरो भाषण, किनभने मेरो घरभित्र धेरै फोहोर छ र मेरो घरभित्र भएको फोहोरलाई मैले झाडु लाउन छोडेर अर्काको घरमा मात्र फोहोर धेरै भयो भनेर झगडा गरिरहँदा त्यो मान्छे के हुन्छ? म शब्दमा व्यक्त गरिदिन्छु, त्यो मान्छे पागल हुन्छ। त्यसैले आफ्नो घर पनि सफा गर्नु पर्यो र अर्काको घरमा मात्र फोहोर छ भन्नेले पागलपन हुनुबाट बच्नु पनि पर्यो, राम्रो मनोविज्ञान लिएर हिँड्नु पर्यो। त्यसैले त्यो एउटा नयाँ क्रान्तिको लागि चाहिँ आज प्रारम्भको उद्घाटन भएको छ र यो उद्घाटनको दिनलाई हामीहरूले सार्थक बनाउनु छ। मैले सङ्केत त्यतै गरेँ। पत्रकार साथीहरू, म 25 वर्ष नेपालको नेपाल टेलिभिजन, कान्तिपुर र रेडियो नेपालमा मैले काम गरेँ, तैपनि म श्रीकृष्ण सिमखडा हो, त्यति ठुलो मान्छे म होइन, म साधारण मान्छे हो र म धेरै भोत्लिरहन्छु कि मेरो घरमै फोहोर छ भने म कति बाहिर मात्रै फोहोर देखाइरहन्छु। त्यसैले अबको लडाइँ भनेको सञ्चार गृहमा कुच्चो लाउनुपर्छ, झाडु लाउनुपर्छ, अनि मात्र भ्रष्टाचार नियन्त्रण हुन्छ। यदि त्यो भएन भने म कानुन मन्त्रीज्यूको विशेष ध्यान आकर्षण गर्न चाहन्छु। कानुन मन्त्रीज्यू, मैले विद्रोह गरेर केही पनि हुँदैन, मैले गर्नु गरिसकेँ। नेपालको गणतन्त्र ल्याउनको लागि मैले नेपालको शान्ति प्रक्रियामा सञ्चारकर्मी भएर कहाँ कहाँ के गरेँ, कलाकार भएर त्यहाँ कहीँ त्यो छ इतिहास। तर अब शान्तिपूर्ण भन्छु है, फेरि म धेरै सन्तुलनमा विचार राख्छु। फेरि मन्त्रीज्यू, शान्तिपूर्ण रूपमा भन्न पाइन्छ, विद्रोह पनि शान्तिपूर्ण हुन्छ, तपाईँले पनि क्याबिनेटमा शान्तिपूर्ण विद्रोह गर्नुपर्छ। ताली बजाउनुहोस्। त्यो बन्दुक पड्काउने विद्रोह मैले भनेको छैन। कहिले गर्ने? 50 लागिसक्यो, 70बाट कालले बोलाउँछ, केही भएन भने कहिले गर्ने? त्यसैले च्यालेन्ज मलाई होइन, मन्त्रीज्यूलाई छ। उहाँहरू भनेको पहिलादेखि नै समाज परिवर्तन गर्छु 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 भनेर हिँड्नुभएको मान्छेहरू। त्यसैले अबको विद्रोह एक त आवश्यकै छैन, आवश्यक छँदै छैन, विकास मात्रै छ, डिबीबाट आएको छ है। अब विद्रोह भयो भने क्याबिनेटमा हुनुपर्छ। त्यसैले चाहिँ हामी सबै एक ढिक्का भएर अगाडि बढेर यो आज पत्रकार साथीहरू, तपाईँहरू चाहिँ जति पनि यो देश परिवर्तनको लागि लाग्नुभयो, देश परिवर्तनको लागि लाग्नुभयो, म सोसाइटीमा पत्रकारहरू स्थापित हुन् भन्न चाहन्छु। म सोसाइटीमा पत्रकारहरू त्यही 8-10 हजार, 10-20 हजार मागेर गुजारा चलाउने होइनन् भनेर जति अवमूल्यन गरेका छन्, त्यो अवमूल्यनलाई म कायापलट गरिदिएर नयाँ एउटा परिवर्तनको सोचको आयाम यो प्रारम्भ खबरबाट होस् भन्ने चाहन्छु। कि यो पत्रकार भनेको समाजको ऐना हो भनेर हामीले भन्नै पर्छ, हो पनि। तर आज हामीलाई हेर्ने दृष्टिकोण हाम्रो समाजमा कहाँ छ? हामीलाई कसरी डोमिनेसन भइरहेको छ? उनीहरूले गरे त्यस्तो भन्नेमा चित्त दुखाइ होइन, हामी सुध्रन जरुर छ। त्यसैले भ्रष्टाचार भएको छ, भ्रष्टाचारीहरूसँग पैसा उठाएको छ, खाएको छ, गाडी चढेको छ। पत्रकारलाई त के चाहिन्छ? एउटा सानो साधन भएर चार कोठाको घर भयो भने पत्रकारको ठुलो सफलता हो। यहाँ त दुईटा गाडी चाहिएको छ, अनि ठुल्ठुला घर बनाउनु परेको छ, हाउसका मालिकहरूसँग गएर मिलेर बिचरा त्यो श्रमजीवी 22-25 हजार तलब खाने कहिले बच्चाको फी तिर्न सक्दैन, त्यसलाई थिचोमिचो गरेको छ प्रधान सम्पादक भएर। यस्तो पत्रकारिताले देश चल्दैन। प्रमुख आयुक्तज्यू, तपाईँ एउटा निडर व्यक्तित्व हुनुहुन्छ। म त पहिलादेखि यही विचार राखेर आएको मान्छे हो। मलाई ठुलो मान्छे हुनुभए त मैले सम्झौताको अभिव्यक्ति दिन्थेँ, मलाई ठुलो मान्छे हुनु छैन। जे भनौँ म सत्य बोलेर जाने हो। यति भन्दै अबको लडाइँ पत्रकारिताबाट हुन्छ, प्रारम्भबाट हुन्छ। त्यही भएर यो प्रारम्भ खबर चाहिँ सफल रूपमा हामी लिएर जान्छौँ र यो अहिले शब्दमा व्यक्त गर्न पाइँदैन, अहिले यो कानुनले दिँदैन। बाहुन, नेवार, छेत्री, तामाङ भन्न चाहिँ अहिले अस्तिबाट पाइँदैन भनेको छ। किनभने यो हामीले पहिला त गणतन्त्रको एक आयाममा आयो, अहिले चाहिँ त्यहाँ ह्युमिलेसन हुने भयो। तैपनि मैले एकछिनलाई बाहिर राखेर खालि भावनात्मक रूपमा के भने भने यो बाहुनको छोराले तामाङको छोरालाई, भीम लामालाई साथ दिएर ठुलो लडाइँमा लाग्छ। धन्यवाद, नमस्कार।